Hi guys, new day new mini ब्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। आज म बाटोबाट सुरुवात गर्दा चाहिँ ए देखिरहेको चाहिँ मेरो घर अनि यो ग्राउन्ड हो। हजुरहरूलाई आजको दिनमा पनि स्वागत गर्न चाहन्छु। आज पनि फेरि अलैँची रोप्नेतिर लागिरहेको छु। आज बिहानै गएको, घाम पनि लागिरहेको छ। थाहा छैन दिउँसो पानी पर्न सक्छ, त्यही भएर अहिले नै म हिँडिसकेँ। हेर्नु सक्नुहुन्छ ब्याकग्राउन्डमा कस्तो दामी भ्यू दिइरहेको छु होइन। कुरो त्यही हो, गाउँघर त्यत्तिकै रमाइलो भइहाल्छ होइन। टसँगले अब यहाँबाट हो जाने, म सिधै जाने हो। ओके गाइस, म आफ्नो काममा आइसकेँ। पुरा घाम लागिरहेछ आज बिहान चाहिँ। हेरौँ दिउँसो कस्तो मौसम हुन्छ। माथि माथि चाहिँ रोपिसकियो होइन, देख्नुहुन्छ बोट यहाँ छ, देख्छ कि देखिँदैन घामले। यो बोट यहाँ छ। बाँकी भएको चाहिँ यता यो खाली ठाउँमा यो लगाउने हो, पुरै यता लगाउने हो। मैले चाहिँ यति बिहान लगाएर जाने। यता फेरि फाँडै बाँकी छ, फाँडा भ्याइएको छैन। आज चाहिँ डे 12 चल्दैछ खास चाहिँ। बिरुवाहरू यसरी यहाँ अघि चाहिँ मैले सबै ठाउँ ठाउँमा राखिसकेको छु। दिउँसो चाहिँ फेरि यता फाँड्ने, यो तलतिर सबै फाँड्ने हो। अनि दिनभरिमा खै सकिन्छ सकिँदैन थाहा छैन। टक्कसँगले हिजो चाहिँ आएर बाँकी उता रोपिसकेर अनि यता लगाइयो, यता लगाइयो। मेरो हतियारहरू यहाँ छ, रुखमा बसिरहेछ मेरो साथी। पुरै यो उत्तिसको रुख हो नि त, यसलाई काठमा पनि बेच्न सकिन्छ। तर अलैँची बारमा यसलाई धेरै राख्न मिलेन, अलैँचीलाई बिगार्छ। यसलाई चाहिँ अलिक पछि दाउराको रूपमा राख्ने भनेर नढालेको। यस्तो छ, काम एकदम चलिरहेछ, निरन्तर चलिरहेछ होइन। हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ, काम गरेर एकदम बबाल भइरहेछ नि, बबाल भइरहेछ, बबाल। के गर्नु हजुर, गर्नै पर्यो। यस्तो छ कुरो। र आजको मौसम एकदम, आज बिहान एकदम चिसो थियो, तर फेरि अलिक घाम लागिरहेछ। एक साइडबाट फेरि हुस्सु पनि आइरहेछ, थाहा छैन मौसमको केही भर हुन्न, त्यही भएर आफ्नो काम गरिहाल्ने, सकाइहाल्ने। ल हेरिदिनु भयो, साथ दिनु होला।
The next day.
Hi guys, फेरि welcome छ new day new time new mini ब्लगमा। आज चाहिँ डे 13 चलिरहेछ। आज चाहिँ म फेरि पनि फाँड्नै गइरहेको छु। अलिकति बाँकी रह्यो, बाँकी रहेको फाँड्नलाई म जाँदैछु। आज पनि एक्लै हो, आज चाहिँ टोटल एक्लै नै हुन्छ, किनभने आज मामा पनि आउनुहुन्न, खेताला कोही पनि छैन। खेताला कोही नभएकोले आज आफै गर्ने हो। आज सकिन्छ भन्ने होप छ, हेरौँ कस्तो हुन्छ। काम गर्दै जाँदा कहिले छिटो पनि हुन्छ, कहिले ढिलो पनि हुन्छ, तर काम निरन्तर चलिरहेछ। पटक्क जाँदैछु। आजको चाहिँ यो भागमा हो, म माथिबाट टक्क यता लगाएर ल्याइसकेँ। यसै गरी खक्रुङमा फुल फुलेको दामी देखिन्छ है, जङ्गलभरि फुलेको छ यो फुल, हेर्न सक्नुहुन्छ। ट्याक्कसँगले हो यता हो नि, यसरी फाँडिएको छ है गाइज। यता बिरुवा लाउनै बाँकी छ, रुख लडाइदिएछ। यता आउँदा पुरै फाँड्ने हो, टक्क यता फाँड्ने हो। सर्लक्क रुखहरू प्रशस्तै छ यता। मासतिर चाहिँ लगाइसकेको। यो चाहिँ फेरि हरियो बोट छ है, हरियै फल्छ यसले चाहिँ फेरि। यो चाहिँ एक लाइनमा लाउने भनेर आएछु। माथिबाट ल्याएर त्यति धेरै त छैन, त्यहाँनिर खाली ठाउँ भएकोले लगाउँ भनेर सोच बनाएको मात्रै हो। आजको काम यस्तै यस्तै हुन्छ। गाइस, आज त घाँस पनि लाँदैछ है गोरुलाई, गोरुलाई घाँस लाँदैछु। आजको लगभग काम सकियो। आजको दिन यस्तै भयो। चट्ट यता फाँडियो साँडियो सबै। अब घर जाने हो टक्क भारी बोकेर है त। भारी त बोक्यो।